लौ बिस्तारै रातोमा नगर्नु।
ए रातो रातो हुँदो रहेछ।
अम्बो पाकेको छैन भर्खर सुरु हौ।
सुरु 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 भनेपछि अर्को 15 साउनको 15-20 देखि चाहिँ सुरु हुने रहेछ साथीहरू।
साउन अन्तिम हो नि त हौ यो पाक्ने।
अमिलो होला। नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, नमन अर्पण गर्न चाहन्छु तपाईँहरूलाई। यो साउन महिनाको एक प्रकारको मौसम हुन्छ यस बेला। जाडो भने जाडो पनि होइन, त्यस्तो धेरै गर्मी पनि हुँदैन, तर घाम लाग्दाखेरि चाहिँ निकै गर्मी पनि हुन्छ यो साउन भदौमा चाहिँ। तर बर्सातले केही छोड्दैछ, पानी पटक पटक आइ नरहेर समय समयमा भनौँ न दिनमा एकपटक अथवा रातमा मात्रै आउने गरेको छ हिजोआज चाहिँ। त्यो भएर अलिकति सुविधा भएको छ काम गर्नलाई। आँगनमा निस्केर यसरी हजुरहरूसँग गफ गर्न पनि केही रमाइलो भएको छ, मौसमले साथ दिएको छ। नत्र भए छाता ओढेर बोल्नु पर्थ्यो मैले। असार चाहिँ त्यसरी नै व्यतीत भयो। असारमा अत्यधिक धेरै पानी आयो हाम्रोतिर। अनि हजुरहरूकोतिर पनि अहिले मौसम ओभानो बन्दैछ होला। अब लगभग बर्सात ऋतु सिद्धिन लागेको छ होइन। अनि तपाईँहरूकोतिर पनि पानीले थोरै थोरै चाहिँ बिदा लिने क्रममा छ होला। तर यो नसोच्नु होला कि बर्सात सकियो भनेर चाहिँ, अझै साउन र भदौ पुरै बाँकी नै छ। योपालि फेरि बर्सात धेरै छ भन्दैछ, त्यस कारणले गर्दा बर्सात चाहिँ अझै पनि बाँकी छ। तर असारमा जस्तो 24 घन्टा पानी चाहिँ आइरहेको छैन। अनि साथीहरू, तपाईँहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, हजुरहरूको हालखबर कस्तो छ? सन्चै हुनुहुन्छ सायद होइन। हामी पनि यहाँ आराम छौँ। अनि यो आरामदायी मौसमलाई सेयर गरिरहेको छौँ अहिले तपाईँहरू माझ। जीवनमा हामीले गरेको हरेक क्रियाकलापहरू यसरी सेयर गर्दै जानेछौँ। अनि तपाईँहरूको आफ्नो ठाउँको पनि, आफ्नो परिवेशहरू पनि सेयर गर्नुहोला। कमेन्टमा पनि लेख्नुहोला तपाईँ कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ। कति महानुभावहरूले, कति हाम्रो कमेन्टेटर्सहरूले लेख्नुहुन्छ आफ्नो ठेगाना। कतिले अब धेरै ठाउँबाट चाहिँ आफ्नो ठेगानासहित कमेन्ट गर्नुभएको छ, त्यसको लागि कृतज्ञ छु म। र अन्य जो साथीहरूले कमेन्ट गर्नुभएको छ, कृपया कहाँबाट बोल्दै हुनुहुन्छ त्यो पनि मलाई भनिदिनु होला। त्यसो भए म कहाँ कहाँ पुगेछु, घरैमा बसेर म डुलिरहेछु हजुरहरूको ठाउँ होइन। म देख्नेछु तपाईँहरूलाई, तपाईँहरूलाई भेट्नेछु, तपाईँहरूको ठाउँलाई म यही स्क्रिन मार्फत, कमेन्ट मार्फत हेर्नेछु कहाँबाट हुनुहुँदो रहेछ, मेरो मित्रता कहाँ कहाँसम्म गाँसिँदो रहेछ, को कोसँग गाँसिँदैछ भन्ने कुरा चाहिँ मलाई प्रष्ट थाहा हुन्छ। त्यसैले कमेन्ट गर्दाखेरि कृपया आफ्नो ठाउँ ठेगाना पनि लेखिदिनु भए कति सुन्दर हुने थियो जस्तो मलाई लाग्छ है। हुन त तपाईँहरू फुर्सद हुनुहुन्न होला, अहिले समय धेरै चाहिँ भनौँ न एउटा समयले सङ्कुचन, समय सङ्कुचित हुँदैछ क्या, थोरै हुँदैछ समय चाहिँ। हामीलाई समय पुग्दो नै छैन भनेको मान्छे अत्यन्तै प्रगतिशील छ अहिले। हामी व्यस्त छौँ, हजुरहरू व्यस्त हुनुहुन्छ, त्यसैले कमेन्ट लेख्न पनि समय लाग्छ। तपाईँहरू त्यस्तो व्यस्तताको बावजुद पनि लेखिदिनुहुन्छ, त्यसको लागि कृतज्ञता अर्पण गर्न चाहन्छु। यति भन्दै आजको भ्लगलाई अगाडि बढाउन चाहन्छु। कृपया भिडियोलाई अन्तसम्म हेरिदिनु होला। अन्तसम्म हेरिदिनु भए लाइक, सेयर, कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र जसले सब्सक्राइब गरिदिनु भएको छ हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सपोर्टको निमित्त, तपाईँहरूको असल सपोर्टले नै म यहाँसम्म आइपुगेको छु। त्यस कारणले गर्दा यो सपोर्ट निरन्तर रहिरहोस् भन्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो अन्तसम्म हेरिदिनुहोस् है त। मेरो बिरालो भाग्यो हौ, सुर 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 आइस।
खाने हुनु नि है त्यो। एक्लै खसीलाई ल ल अर्को खसीलाई।
यहाँ आमा छोरी चाहिँ घर लिपाइमा लाग्यो साथीहरू। यहाँ एकजना हाम्रो कान्छी छोरी चाहिँ गोबर र माटो मुछ्दैछ।
मुस्दैछ गोबर माटो।
सिकाउनु पऱ्यो नि त छोरीलाई,
छोरी छोरीले सिकिराख्नुपर्छ नि हौ, भोलि पर्सि घर लिप्ने ठाउँमा गयो भने लिप्नु परेन होइन साथी?
होइन छोरी, सिक्नु पऱ्यो नि त। पानी अलिक हाल छोरी, त्यो सबै हाल्दा पनि हुन्छ होइन हौ एक जग।
हुन्छ, एकछिन अलिक नहाल्दा पहिला मुछ्छ, मुछ्दै हाल्नुपर्छ, फेरि अलिक पातला भयो भने राम्रो हुँदैन।
त्यो एउटा के चाहिँ छ निकाल्दैन नानी त्यो, हो त्यो, हो त्यो, हो हो त्यो राख्दै भुइँमा।
कहाँ चाहिँ छ? हुन्छ। खतरा लिपाउँदैछ है, खतरा। खुट्टा दुख्छ हौ साथीहरू, कस्तो
मैले सुकाइदिएको त यो त देख्यौ, यो मैले सुकाइदिएको साथीहरू।
धौरा धुवा पो पुरा आउँदैछ त।
एकछिन बस्नु, तल आगो ठोस्दिरहेको छु नि त मैले।
सकेको होइन,
ऊ त्यसरी हेऱ्यो नानी, रातै भयो त, मिक्स भयो त, के भयो,
यहाँ अलपट घोप्टेको थियो नि त, त्यस्तो भएकै साथीहरू। मैले लिपेको त अस्ति पनि देख्नुभयो, आज चाहिँ मेरो छोरीले लिप्छ घर। छोरीलाई सिकाइदिएको घर लिप्नु। मेरो छोरी पछि घर लिप्ने ठाउँमा गयो भने त लिप्नु पऱ्यो नि त, होइन छोरी?
अझै भएको छैन।
छोरी
ल अब नानीको पालो। ल
तिम्रो पालो है साथी।
हेरौँ है त कसरी लिप्दो रहेछ नानीले।
बोर्डर लाउ बिस्तारै, यता रातोमा नलाग्नु।
कला हो नि त नानी त्यो त, कलालाई कस्तो राम्रो लाग्यो, कलाले भयो नि। अझै भएको छैन, छोडिनु हुँदैन नि त सेतो भाग भित्री गयो नि अर्को, हो अर्को पछाडिको चाहिँ भित्री गयो क्या, पछाडिको तिम्रो
एकछिन ल।
आउँदैछ है, अझै भएको छैन। उफ त्यहाँ
गुड।
सिक्दै छैन। छेउमा सुरुमा हेर न, सुरुमै मिलेको छैन। हो हो त्यहाँनिर गोबरै रहँदैछ नि त, निचारेर धेरै। आयो
मजा आउँदो रहेछ घर लिप्नु। कस्तो गरेको
मजा आयो अरे उसलाई चाहिँ घर लिप्नु, दामी हुँदैछ त नि।
अलिक सेतो पत्ला भयो।
हातले पनि लिप्छ नि यो त होइन?
लिप्छ
तिमीले पहिला हातले लिप्थ्यौ त हाम्रो ठुलो घर होइन, सार्दै,
हातले लिप्थ्यो, ढिलो हुन्छ नि त हातले चाहिँ,
तर हात पनि त खिन्छ होला है।
खिँदैन तर ढिलो हुन्छ, पोतोले चाहिँ छिटो।
यो चाहिँ गोबर र माटोले हामी लिप्दैछौँ है साथीहरू। त्यसलाई के भन्छ अरे भन्दा भने पोतो है, त्यो पोतो भन्नु पनि बिर्सिन्छ नि त अब नानीहरूले चाहिँ।
पोतो है साथीहरू, यो चाहिँ हिजो त हातले लिप्थेँ म पनि, अहिले चाहिँ
पुरा चरा आएको छ नि। आमा छोरी चाहिँ तल पोतो लाउँदैछ, म चाहिँ यहाँ आएको छु क्या। म सधैँ यो ठाउँबाट घरको फोटो लिन्छु नि साथीहरू, हेर्नुहोस् त यहीँ यसरी लिन्छु क्या म सधैँ नै यहाँबाट। यो ड्रोनको अभावमा है साथीहरू, यो चाहिँ यहाँबाट लिने गर्छु। यो जुन स्थानमा उभिएको छु यो चाहिँ मेरो घरको अलिकति मासतिर पर्छ। यो चाहिँ मेरो बडाको घर, तर बडाहरू चाहिँ अहिले धेरै पर बस्नुहुन्छ होइन, यता यता पर चियाबारीपट्टि। थुप्रोवटा भिडियोमा त्यो आएको होइन।
यो मेरो
अब घाँस काट्ने हो साथीहरू, अलिकति धेरै पनि पर्दैन, घाँस पुरा छ कि
के भएको कपाल हुन्छ। नस्पति खानु मन लाग्यो मलाई।
एकैछिनमा हामी काट्छौँ। यहाँ कम्ता छैन घाँस, हेर्नुहोस् न यहीँ यहाँ भित्रभित्रै पुरा छ घाँस। म चाहिँ यो नेपियरहरू यो लत्राहरू काट्छु, दिपाले भुइँ घाँस काट्छ।
त्यति पाएको छैन,
कतिको लाग्दैछ? ठिकै छ है,
ठिकै छ, एकछिन त लाग्छ नि। माथि राख्नु कि मुनि राख्नु?
त्यही मुनि राख न, सजिलो छ।
घाँस कटाइ कस्तो छ हौ साथीहरू, दिपा सुब्बाको।
अल्छी लाग्दछ नि है।
ए लाइफमा सबैभन्दा अल्छी लाग्ने काम हो नि त यो। यो खेतमै है,
अँ दुइटै हो ती भयो, त्यति नै।
अरू यिनीहरू चाहिँ काट्नु हुँदैन।
पर रहेछ एउटा ब्याग जाउँ।
म त झन्डै पो सबै पो काटिदियो। चारो साथीहरू, चारो सुँगुरलाई,
यहाँ माथिल्लो घरमा सुँगुर पालेको छ कि साथीहरू, त्यो घरको लागि माथि राखिदिई छोड्छ नि, भरे लान्छ होला।
छिमेकीको सुँगुरलाई चारो।
यो के गर्नु र यो चारो अनि? त्यहाँ चाहिँ एउटा सुँगुर पालेको छ नि त, अस्ति हामीले सुँगुर काटेर पनि खायौँ त्यहाँको।
हुन्छ त, केही हुँदैन। हो ती राखिदेऊ के होस्।
होइन
यो चिया मर्छ होला हौ, तर होस् भुइँमा राखिदेऊ। अस्तिको पनि यहाँ राखिदिएको लगेको थिएँ नि रहेछ, हो त्यहाँ राखिदेऊ। यो भरे लान्छ नि।
सुकेत नस्पति खाइदिउँ न।
नस्पति खाने बेला भएको छैन। आमा जुरेली कति हौ, हेर न कति हो, देख्यौ?
नस्पति चाहिँ उसले खान्छ,
यसले पो ठुङ्गेको होला नस्पति त, होइन कालाले खाएको।
कालाले त सबै खाइहाल्छ नि, जुठो मात्रै लाग्छ। दाजु चाहिँ चढ्छ त।
अब चाहिँ किवी पाक्यो है साथीहरू, कति छ कति छ कति छ लटरम्म यहाँ भुइँमा यसरी लत्रेर यहाँ तलसम्म झरिरहेको छ। हँ नटिपा किन टिप्नु, काँचै छ होस्।
होइन कलर आयो
चेक गर त लु, काटेर हेरौँ न,
तल टोक्दा पनि हुन्छ,
टोकेर हेरौँ त, भित्र रातो हुन्छ नि, अमिलो हुन्छ।
तर यो त पाकेको छैन, साउन अन्तिममा हो नि त।
टोक त, यो रेड किवी हो नि साथीहरू, भित्र रातो हुन्छ, देखाइदिएको छ। टोक न गरममा।
आम्मो हो, पाकेको छैन नि, भर्खर सुरु हौ, साउन अन्तिम हो नि त हौ यो पाक्ने।
ए रातो रातो हुँदो रहेछ यी। सुरु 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 भनेपछि अर्को 15 साउनको 15-20 देखि चाहिँ सुरु हुने रहेछ साथीहरू। अमिलो होला।
पाकेको छैन नि यो साउन अन्तिम।
चारो, सुँगुरको चारो यहाँ छ तपाईँहरूलाई एक छाक हिजोदेखिको। यहाँ एउटा बनकेरा पनि ढल्यो साथीहरू।
सिस्नो पनि काट्नु न हौ। के होइन त्यो सिस्नो?
के गर्यो?
हुन्छ खै
खै
म त कहाँ कहाँबाट टिपिदिन्छु टिपिदिन्छु। आयो ल,
के हुन्थ्यो, आयो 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 आयो
लाग्छ नि तपाईँलाई।
आयो है।
मलाई तिमीलाई ताक्दैछ।
आयो भन्दैछु। अँ आयो लु,
आम्मामा
कत्रो रहेछ ऊ, ट्याक्कै बोट गाछमै छ,
खै
त्यहाँको ध्यानमा
गाछमा छ ऊ। यहाँ आउँ, यहाँ गाछमा ऊ।
ए अब हो यत्रो भइसकेको छ अनि
होइन, मैले त्यहाँ छानेको
यो त गुलियो होला हौ, नजिक खानु
खै हेर त, टोक त लु। म त खानु हुँदैन, नभए त म खान्थेँ नि।
किन हुँदैन तपाईँ नस्पति?
जन्डिसले हुँदैन हौ।
ला हो र।
अह
ए सिक्काले
बल्झिनु त बल्झिँदैन छ, हामी सन्जोको पनि जन्डिस चढ्छ।
हो, भाउजूले मुन्टा टिप्नु भयो,
फेरि गरेन्डल र नस्पति त किडनी रोगीलाई त साह्रै राम्रो पो।
त्यसलाई
दामी भएछ।
मिठो भइसक्यो होला नि है।
यहाँ सिकल पर्खेको बाँडी खाऊँ भनेर
ए
होस् होस्, तल अर्को सिको ल्याउनु, भाउजूले त काम गर्दैछ। भदौरे नस्पति है साथीहरू, यहाँ बाँदरहरूले अहिले नै खायो। मिठो हुँदैन नि यति बेला।
अलिअलि उहिले राखेको छौ नि।
यो नस्पति त साह्रै मिठो पो हुन्छ त पाक्दा त, असारे जस्तो होइन नि त यो।
पहिला अनिल गाछहरूको पनि यत्रो यत्रो हुन्थ्यो।
अँ ठुल्ठुलो हुन्थ्यो। यहाँ नस्पति खुवाइ हुँदैछ साथीहरू।
मलेर मलेर बाख्रा र
तैँले पनि खाएको? जन्डिसले हुँदैन भन्छ त हौ।
खानुहोस् ल।
हुन्छ, म चाहिँ धेरै बारेर रोगी भएको होला हौ।
नस्पति र गरेन्डल कति खानु भन्छ,
लु टोका।
तासेर खानु पऱ्यो, बोक्रा टोक्नै सकिन्न,
छुप्पिँदा त यसरी ल्याउ त हुन्छ नि।
समुलाई पठाइदिनु पर्छ।
त्यही त है। यहाँ हाम्रो भाले तेरो यो कुखुरा चाहिँ भगवान्ले बचाइदिएको हो, कसो कसो र मात्रै हो। स्याल चाहिँ यतैतिर डुलिरहेको हुन्छ।
हामी नआउँदा खाँदै
हामी बाख्रा गोठमा थियौँ भने त्यहीँ पुग्छ,
ऊ तल हाम्रो बाख्रा खोरसम्म आउँछ यो, छ्याकछ्याक सुचु गर्नै हुँदैन, अघि आउँछ।
आइहाल्छ।
कस्तो रमाइलो हुन्छ नि यस्तो मौसम चाहिँ। यो अब पानी रहेको बेला
साह्रो गऱ्यो नि त त्यहाँ बुढो छ।
आँगनमा राख कि अहिले म त्यो पत्ता काटेर लान्छु नि ल। रुप्पीले गीत गाएको सुन।
अँ न त्यति लानु न, नलानु धेर। घाँसको ड्युटी पुगेको हाम्रो। हजुर फुलको बिउ ऊ ललितालाई अलिकति छ सबै, त्यहाँ पनि ललिता खै आउनु आँटेन।
तल बुहारीलाई।
कत्रो भारी थिएछ है, मैले काटेकै साथीहरू भुइँमा।
त्यही त पत्याउनु पनि पऱ्यो नि छ। अलविदा भन्ने बेला पनि आयो। छोटो समयमा बनेको यो भ्लगहरू तपाईँहरूलाई पस्किँदा पस्किँदै गुड बाई भन्ने बेला आइहाल्छ क्या। धेरै कुराहरू चाहिँ प्रस्तुत गर्न मन लाग्छ, थुप्रो कुराहरू देखाउन मन लाग्छ, भ्लग लामो भइदिन्छ अनि लामो भ्लगले तपाईँहरूको समयलाई बर्बाद गरिदिन्छ, दुःख लाग्छ। अब तैपनि हेरिदिनुहुन्छ क्या, मलाई अचम्म लाग्छ। अचम्म त के र, अब म त खुसी हुन्छु नि। अब सबैभन्दा पहिला त तपाईँहरूको समय बर्बाद गरिदिएकोमा, तपाईँहरूको समयलाई मैले चाहिँ लिइदिएकोमा माफी माग्न चाहन्छु। तपाईँहरूको बहुमूल्य समय प्रदान गरिदिनु भयो, मेरो यो सामान्य भिडियो हेरिदिनु भयो, त्यसको लागि चाहिँ म कृतज्ञ छु, धन्यवाद भन्न चाहन्छु। मौसम राम्रो हुँदाखेरि भिडियो क्लोज गर्नु मन लाग्दैन क्या। साउनको महिना पानी झमझम परिरहेको बेलामा चाहिँ यस्तो खालको मौसम भइदिँदाखेरि मलाई मजा लाग्छ र चाहिँ भिडियो बनाइरहनु मन लाग्छ। काँक्रा लिएर आउने सानो खाँदै बसौँ यहाँ पर टिपेर। अनि त्यही भएर छोरी पनि भित्र हुनुहुन्थ्यो कि मैले अनि ठेलेर बाहिर निकालेको साथीहरू।
पानी आयो भन्यो भने कराइरहनुहुन्छ कि अन्त पानी आएन।
मैले खाली खुट्टै हिँड्नु नि तिमी पनि एकछिन र त्यो खाली खुट्टै जाउँ त हो, त्यहीँबाट जाउ न खाली खुट्टै।
काँक्रा लिएर आउनु। अघि
यो धरती भनेको चार्जर अरे नि त साथीहरू। मैले खाली खुट्टै हिँड्नु ल, म पनि खाली खुट्टै हिँडिरहेको छु, छोरीलाई पनि मैले खाली खुट्टै हिँड्नु लगाएको छु कि। खासमा चाहिँ बिहान बिहान खाली खुट्टै हिँड्नु भन्छ। खाली खुट्टै हिँड्दाखेरि चाहिँ यो धरती चाहिँ चार्जर अरे नि त। अनि हाम्रो शरीरले चाहिँ त्यो चार्ज ग्रहण गर्छ अरे चाहिँ प्रत्येक अङ्ग प्रत्यङ्गलाई चाहिँ चार्ज गरिदिन्छ अरे चाहिँ। चार्ज भइसके पछाडि चाहिँ रोग प्रतिरोधात्मक क्षमता वृद्धि भएर आउँछ, किडनीले राम्रो काम गर्छ, लिभर फङ्सन राम्रो भएर जान्छ होइन। अब किडनी लिभर त्यस्तै गरेर चाहिँ हाम्रो नानी इन्सुलिन उत्पादन गर्ने अङ्गलाई के भनिन्छ? फियो होला सायद जस्तो लाग्छ। इन्सुलिन केबाट निस्किन्छ ल भन? इन्सुलिन भनेको सुगर पचाउने हो नि त। सुगर हाम्रो शरीरको महत्त्वपूर्ण अङ्गहरू भन त एक दुईवटा, लिभर, किडनी, अनि त्यस्तै गरेर चाहिँ इन्सुलिन उत्पादन गर्नेलाई मलाई लाग्छ फियो नै भने जस्तो लाग्छ है। ती कुराहरू चाहिँ मजबुत भइदियो भनेदेखि चाहिँ सुगर पच्ने भयो, युरिक एसिडहरू चाहिँ त्यो चाहिँ फिल्टर हुने भयो होइन। त्यस्तै गरेर चाहिँ अब लिभर भनेको त हाम्रो मुख्य अङ्ग हो। लिभर फङ्सन बिग्रियो भने तपाईँहरूको मेन अङ्ग लिभर बिग्रिँदाखेरि हामीलाई असर पर्ने मेन अङ्ग भनेको चाहिँ किडनी। त्यस कारणले गर्दा साथीहरू मैले कुरालाई कहाँ पुऱ्याएँ है, किडनी बिग्रियो भने किडनीमा अलिकति फङ्सन कमजोर भयो भने कृपया तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै लिभर फङ्सनलाई चाहिँ मजबुत बनाउने प्रयत्न गर्नुहोला। र लिभर फङ्सन राम्रो बनाउनुको लागि चाहिँ तपाईँहरूले बिहान बिहान उठेर त्यो भुइँ अमला भनिन्छ होइन, भुइँ अमला चाहिँ तपाईँहरूले भुइँ अमला र त्यो परपरे झार भन्छ त्यसलाई चाहिँ खानु होला, ग्रहण गर्नु होला बिहान बिहानै, त्यसले चाहिँ राम्रो गर्छ। त्यस्तै गरेर चाहिँ मकैको जुङ्गा त्यसलाई चाहिँ उमालेर चिया बनाएर खानु होला। ल पिस गरेर ल्याउ न, यहाँ खाँदै बसौँ, म साथीहरूसँग यहाँ गफ गर्दैछु।
ए म त सोध्नु पो होला सानो सानो भनेको।
अनि होइन नि काटेर नुन हालेर ल्याउनु ल। अनि म कुरा गर्दैछु है हजुरहरूसँग, म लिभर फङ्सनमा पुगेको छु, छिटो ल्याउनु ल छोरी। अनि तपाईँहरूलाई अब त्यो सबै कुरा भन्दाखेरि अब भिडियो लामो हुन्छ, त्यसैले म भिडियोलाई इन्ड गर्छु। कृपया साथीहरू, अब आमा छोरी चाहिँ के अरे यो काँक्रा काटेर ल्याउनु गइसकेको छ। मेरो गाउँको परिवेशलाई तपाईँहरूको अगाडि प्रस्तुत गरेको छु, पस्केको छु, कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। साथ सहयोग सपोर्टको निम्ति चाहिँ मैले अपेक्षा गरेँ। एकजना साथीले त भन्नुभएको थियो तपाईँको बोली मिठो लाग्छ भनेर, त्यसको लागि म धन्यवाद अर्पण गर्न चाहन्छु। थुप्रो कुराहरू कमेन्टमा आउँछ, मैले सबैलाई लेखेर चाहिँ सम्बोधन गरेको हुन्छु, तर बोलीले नै चाहिँ सम्बोधन गर्न पाउँदिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। सम्झेको कुराहरू म भन्छु होइन। राम्रो बोली छ, नेपाली भाषा पनि यति मिठो हुँदो रहेछ भनेर चाहिँ उहाँले भनिदिनु भएको थियो। म चाहिँ अब कति खुसी भएँ क्या त्यो कुराहरू सुन्दाखेरि। साँच्चै भन्नुपर्दा हामी नेपालीहरू मिठो बोल्नै पर्छ, भाषा हाम्रो मिठो छ, तर हामीले प्रयोग गर्न मात्रै नजानेको हो। कति साथीहरूले चाहिँ कमेन्ट गर्दाखेरि कस्तो नमिठो अश्लील शब्दहरू लेखिदिनुहुन्छ, मैले अस्ति पनि भनेँ नि। त्यो चाहिँ हामी नेपालीहरूको कस्तो खालको संस्कारमा हुर्किएको बच्चाहरूले मात्रै त्यस्तो लेख्छ क्या। त्यो भएको कारणले गर्दा हामी हाम्रो भाषालाई राम्रो, सभ्य, मिठो, सुमधुर बनाउनको निम्ति त हाम्रै मुखमा छ नि त। त्यस कारणले गर्दा इन्डियालाई कल्पना गर्न, भारतले आफ्नो भाषालाई चाहिँ मिठो बनाउनुको निम्ति त्यहाँको सरकारले फिल्म इन्डस्ट्रीलाई पहिलो प्राथमिकता दिएको छ। फिल्म इन्डस्ट्रीले चाहिँ इन्डियन भाषालाई चाहिँ यति धेरै प्रचार गरिदिएको छ, संसारको हरेक कुना कुनामा हिन्दी भाषामा निर्माण गरेको फिल्महरू चलचित्रहरू हेरिन्छ कि। त्यस कारणले गर्दा हामी नेपालीहरूले चाहिँ हाम्रो भाषालाई चाहिँ माया गर्नुपर्ने हुन्छ। अब नराम्रो कुराहरू चाहिँ हामी नलेखौँ भन्न चाहन्छु होइन।
यहाँ चाहिँ हाम्रो काँक्रा आइसकेको छ। अब हामी बिदा माग्छौँ काँक्रा खाँदै खाँदै होइन। छोरी आउनु यहाँ हात हलाउनु। अब साथीहरू हाम्रो चाहिँ यो काँक्रा भयो होइन, अब यो खान्छौँ हामी नास्ताको रूपमा। घाम लागिरहेको छ नि त, त्यो भएर मिठो पनि हुन्छ। अब हजुरहरू चाहिँ कुन अवस्थामा हुनुहुन्छ कृपया तपाईँहरूको वातावरण सौहार्द बनोस्, तपाईँहरूको घर परिवारमा सुख शान्ति समृद्धि जागी फैलिरहोस्, दिन शुभ रहोस्, रात शुभ रहोस्, तपाईँले सोचेको हरेक कार्य हरेक कदमहरू सफल रहोस्। तपाईँको यदि बुवा आमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूको छोराछोरीले सदा सर्वदा राम्रो बाटो अपनाएर हिँडोस् र तपाईँहरू वृद्ध अवस्थामा हुनुहुन्छ भनेदेखि तपाईँहरूको स्वास्थ्य राम्रो होस् भन्न चाहन्छु। हामी नेपालीहरू संसारको जुनसुकै कुनामा फैलिएर रहे तापनि समृद्धिले चाहिँ हाम्रो घर आँगनलाई चुमिरहोस्, लक्ष्मी सरस्वतीले बास गरिरहोस् भन्न चाहन्छु। शिक्षाले बास गरोस्, सम्पत्तिले बास गरोस् घरमा भन्दै तपाईँहरूको सपरिवारप्रति, तपाईँहरूको जीवनप्रति चाहिँ प्रार्थना गर्दै, तपाईँहरूको सकुशल जीवनको प्रार्थना गर्दै हामी अहिलेलाई भने हाम्रो परिवार बिदा चाहन्छ। भोलिको भ्लगमा हामी भेट्ने नै छौँ। अहिलेलाई भने हामी बिदा माग्छौँ।
Bye bye.
Bye bye.
Bye bye.